विश्वप्रकाशजीले अति महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। उहाँले आफ्नो बेलामा गर्नुभयो भने उहाँलाई धन्यवाद दिनुहुनेछ तपाईँहरूले। उहाँको समयमा उहाँ आफै गर्नुहुनेछ। अरूलाई उपदेश दिनु सजिलो छ, आफूले गर्नु गाह्रो छ। उहाँले आफ्नो बेला गर्नु होला भनेर उहाँलाई शुभकामना दिन चाहन्छु। अहिले नहतारिनुहोस्, अहिले हतारेर के गर्नुहुन्छ, पछि समय आइहाल्छ नि। त्यस्तै चाहिँ प्रकाश महतजीले पनि भन्नुभयो, निर्णय गर्न सक्छ, निर्णय ढिलो ढिलो गर्छ भनेर। निर्णय गर्दामा जथाभावी गर्नु जे पनि गर्नु भएन नि। निर्णय भने सोच विचारेर गर्नुपर्छ। निर्णय गरेर पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु, निर्णय गरेर पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु बेस हुन्छ, सोचमा विचार गर्नुहुन्छ। त्यस कारण तपाईँलाई पनि भोलि निर्णय गर, निर्णय गर भन्ने कुरा तपाईँ फर्स्ट होला, फेरि भोलि निर्णय गरेर सक्नुहुन्छ। त्यस कारण भोलिका तपाईँहरू हुने इच्छा राख्नुका नेता हुनु त को नेता थाहा छैन, इच्छा त भएको छ, इच्छा चाहिँ नेता हुने इच्छा छ। मलाई भविष्यमा तपाईँहरू सफल हुनुहुनेछ भन्ने तपाईँलाई मेरो सद्भावना पनि छ। तर तपाईँलाई मेरो पनि चाहिँ नि अर्ती भने बुढापाकाको सुन्नुपर्छ क्या। त्यस कारण तपाईँहरू बुढापाकालाई अर्ती दिने होइन, तपाईँहरू अर्ती दिने होइन, अर्ती सुन्ने कुरा हो। त्यस कारण हाम्रो अर्ती सुनेर काम गर्नु भन्ने हतार नगर्नुहोस्। हतार गर्नु भने चाल बोल्ने खर गर्नु समय आउँछ। जहाँ सुवर्ण शमशेरले हतार गर्नु भएन, बिपीले हतार गर्नु भएन, कसैले पनि हतार गर्नु भएन। गणेश मानजीले प्रधानमन्त्री देखाउनुभयो, भट्टराईजीले हतार गर्नु भएन, गिरिजा प्रसादले पनि धेरै गर्नु भएन। त्यस कारण हतार नगर्नुहोस्, तपाईँको पालो आइहाल्छ, चिन्ता नगर्नुहोस्। अब चाहिँ नि अहिलेको बेला हाम्रो पार्टी सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमान सिंह, सूर्यप्रसादजीको पनि योगदान छ यसमा, अरू धेरै शहीदहरूको योगदान छ पार्टी हाम्रो बनाउनुमा। त्यो पार्टी जो बनेको छ त्यो पार्टीलाई अब भोलिका दिनमा चाहिँ नि अगाडि बढाउनु छ। हामी सबै एक भएर जान्छौँ, एकजुट हुन्छ। तपाईँलाई थाहै छ, सत्य कुरा झुटा होइन। पार्टीभित्रै हाम्रो अन्तर्घातदेखि लिएर सबै कुराहरू भए, एकअर्कालाई हराउन लागेको कुराहरू भए। अबका दिनमा तपाईँ यो पार्टीलाई एकता मात्रै गर्ने होइन, यो पार्टीलाई चाहिँ नि एउटा राम्रोसँग जाने, कहिले एकअर्कालाई हराउन अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो नराम्रो कसैलाई मनपर्छ पर्दैन, तर निर्णयलाई मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आफ्नोतिर बनाऊ, अरूको पार्टीमा कस्तो छ आँखा धेरै लाउनुहोस्, आफ्नो पार्टीमै हामी बनाउनुतिर लागौँ। अर्का पार्टीको चिन्ता उनीहरूलाई गर्ने दियो, हामी किन गर्ने भने आफ्नो पार्टीको चिन्ता गर्नु तपाईँहरूले, हामी गरौँ, आफ्नो पार्टी बनाऊँ, उहाँहरू उनीहरूभन्दा ठुलो पार्टी बनाऊँ।
म यहाँ उभिएर मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा म दुई नेतालाई दुईटा सल्लाह यहाँ दिन चाहन्छु। एउटा सल्लाह म मेरो पार्टीको सभापतिज्यूलाई नै दिन चाहन्छु, तर त्योभन्दा अगाडिको सल्लाह म प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्षलाई दिन चाहन्छु, जुन अध्यक्ष कमरेडको डिक्सनेरीमा सहिष्णुता भन्ने छैन। उहाँको डिक्सनेरीमा सहिष्णुता छैन। उहाँ मञ्चमा उभिएपछि अभिव्यक्ति राख्दै गर्दाखेरि उहाँले सुरु गालीबाट गर्नुहुन्छ र अन्त्य गालीबाट गर्नुहुन्छ र टेलिभिजन हेर्दै गरेका बाबुआमाले छोराछोरीले सुन्लान् भनेर टेलिभिजन बन्द गर्नुपर्ने अवस्था बनाउनुहुन्छ। म अपिल र आग्रह गर्न चाहन्छु, त्यो कम्युनिस्ट पार्टी जसको अधिवेशन हुँदै गर्दाखेरि म फरक मत राखेर उभिन्छु भनेर उभिएका भीम रावलको पर्चा बाँड्ने कुरालासम्म रोकियो। यो खालको संस्कृति नेपालको राजनैतिक दलमा सुहाउँदैन। उत्तर कोरिया बनाउने मनोविज्ञान राख्ने कम्युनिस्ट दर्शनमा सुहाउँछ। कमरेड केपी ओलीलाई म सुझाव दिन चाहन्छु, यो उत्तर कोरिया होइन, यो नेपाल हो। आफ्नो दलभित्र प्रश्न गर्नेलाई, आफूभित्र प्रतिस्पर्धा गर्नेलाई स्वीकार गर्ने संस्कृति अनि आफ्नो दलभित्र या दलभन्दा बाहिरकोलाई गाली गर्ने यो प्रवृत्तिलाई उहाँले नियन्त्रण गर्नुपर्छ। यो विषयमा राख्न चाहन्छु। अर्को, म मेरो पार्टीको आदरणीय सभापतिज्यूलाई आग्रह साथ सुझाव र सल्लाह राख्न चाहन्छु। त्यो भनेको के हो भने, जब नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको उम्मेदवार बन्ने भनेर घोषणा गरिराखेर जिल्लाहरू घुम्दै गर्दा साथीहरूले मलाई सोध्नुभयो, शेर बहादुर देउवा त 5 पटक देशको प्रधानमन्त्री बन्ने क्षमता उहाँले राख्नुभयो, विश्वप्रकाश शर्माहरूको पुस्ताले मुलुकको नेतृत्व कतिपटक गर्छ? मैले पार्टी सभापतिज्यूलाई पनि भने, सभापतिज्यूलाई पनि भने कि सभापतिज्यूले त नेतृत्व गर्ने एउटा क्षमता राख्नुभयो, ज्योतिषीले भनेको भनेर त उहाँले भन्दै गर्दा 7 पटकको पनि भन्नुभएको छ। तर आदरणीय सभापतिज्यू, तपाईँले त्यो क्षमता राख्नुभयो होला, तर विश्वप्रकाश शर्माहरूको पुस्ताको लागि मैले प्रस्ताव गरेको छु 1 2 3 4 भनेर एक पटक राष्ट्रपति त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, 2 पटक प्रधानमन्त्री त्योभन्दा बढी दोहोऱ्याउन पाइँदैन, 3 पटक 3 पटकमा चाहिँ मन्त्री बन्ने त्योभन्दा दोहोऱ्याउन पाइँदैन, 4 पटक सांसद बन्ने त्योभन्दा बढी पाइँदैन। कम्तीमा विश्वप्रकाश शर्माहरूको पुस्ताले भन्नुपर्छ कि अग्रजहरूले नेतृत्व गर्दै गर्दै एउटा कालखण्ड नेतृत्व गर्नु होला शेर बहादुर देउवाहरूले, तर हामीले त्यो सिस्टमलाई अब फलो गर्छौँ भनेर गयौँ भने मलाई लाग्छ राजनीतिभन्दा पर रहेको एउटा युवकले राजनीतिलाई आकर्षणको रूपमा हेर्छ, विश्वासको रूपमा हेर्छ र राजनीतिप्रति आकर्षण र विश्वास बढेर गयो भने यो देश बन्ने यात्रा।